त्यही बाटोमै हो कि त्यही चोकमै रोक्नुपर्ने, अलि तल भएछ कि लोकेसन चाहिँ।
ए, के मासु पसल, ढोरपाटन मासु पसल भन्नुभयो? Hello, good afternoon everyone and welcome back to my channel. अहिले चाहिँ 12 बजेर 11 मिनट गएको छ है, देखाएको छ कि छैन? अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। प्यासेन्जर चाहिँ यतै कतै हुनुहुन्छ, वेट गराइ गराइ भयो होला यार। म अब यताउता रेडी हुँदा स्कुटर निकाल्दा के गर्दा टाइम लाग्यो क्या। अब प्यासेन्जरले राइड चाहिँ क्यान्सल नगरिदियोस् है, किनकि म उता दिल्ली बजार साइडतिर भन्दा नि कुपनडोल साइडतिर जानुपर्ने छ क्या आज। आज चाहिँ अब हाम्रो के छ भन्दाखेरि इनड्राइभ अफिसमा चाहिँ मिटअप छ, अनि त्यस कारणले चाहिँ म त्यो साइडमा जाँदैछु। अनि खाली हात के जानु भनेर चाहिँ एउटा दिल्ली बजारको रिक्वेस्ट उठाएको छु। त्यहाँबाट यो प्यासेन्जरलाई लिएर जाँदा के गर्दा ठिकै हुन्छ होला I guess. ल लिन जाउँ है, बट स्लोली स्लोली। ए रिक्वेस्ट कताबाट हो? यताबाट त होइन। फोन आइसक्यो है प्यासेन्जरको चाहिँ, कहाँ गयो यो मान्छे भन्दै होला है। खै त रिक्वेस्ट यतैबाट आएको छ है। I'm here, यो घुम्तीमै छ, अब यो घरतिर कतातिर छ है। यता पनि बाटो छ र, बाटो रहेछ यता पनि। प्यासेन्जरले खै फोन गरेको मैले उठाइनँ है, फेरि एकचोटि फोन गरौँ। प्रकाश रहेछ, प्रकाश भाइको याद आयो यार। हेलो, म यहाँ लोकेसनमा आइसकेँ है।
अगाडि ढोरपाटन मासु पसल छ नि त्यहाँ अगाडि।
ढोरपाटन मासु पसल कहाँ छ त यता? हन बजारको सुन्नु भएको छ नि? ढोरपाटन मासु पसल कहाँ छ त? एकछिन ल म हेर्छु ल। यता भित्र हो त। लोकेसन उल्टा हान्यो भने त तनाव पो हुन्छ त मलाई त। उहाँलाई फोन गरौँ है। हेलो, म लोकेसनमा त ठ्याक्कै आएँ। तपाईँको लोकेसन ढोरपाटन मासु पसल त मैले देखिनँ त। यो शिव तपाईँलाई यो शिव मन्दिर थाहा छ?
तल अलि तल जानुपर्छ। ए तल त्यो शिव मन्दिर त अलि तल जानुभएको, अलि माथि रोक्नुभन्दा लाग्छ होइन?
होइन हो र, कहाँनिर त्यो पैयुटार भन्छ नि।
तल ओह्रालो झरेर जानुभयो होइन?
यो ओह्रालो झरेर म यता आएको छु।
हो त्यो ओह्रालोको टुप्पोमा हो कि त्यो माथि।
हो र, ओह्रालोको टुप्पोमा कहाँ फर्केर आउनु पऱ्यो?
फेरि फर्केर यता आउनु त। चोक छ नि त, तिनवटा चोक छ नि, तिनवटा बाटो छ नि। हो त्यही हो, हो त्यही बाटोमै हो कि त्यही चोकमै रोक्नुपर्ने, अलि तल भएछ कि लोकेसन चाहिँ।
ए के मासु पसल, ढोरपाटन मासु पसल भन्नुभयो?
अँ।
ए ल ल, हुन्छ हुन्छ। लोकेसन त कहाँ यहाँ आएछ त यार। अब अझै पनि म कन्फ्युज छु यार। ढोरपाटन मासु पसल त अब मैले त चाहिन्छु देखेन। माथिको पैयुटार चोक भने कि के हो है। अब यो पैयुटार चोक भन्ने फेरि उता यो बौद्धतिर पनि छ क्या, बौद्ध भन्दा पनि जोरपाटी साइडतिर पनि छ क्या। मैले धेरैचोटि दुःख पाएको छु है त्यसरी पनि। के हो के हो, प्यासेन्जरले लोकेसन कहाँ माथितिर पऱ्यो भन्छ है। अरूभन्दा नि मलाई ढिलो गरिदियो भने त तनाव हुन्छ त नि। चोक यो भइहाल्यो, तारकेश्वर डेरी एउटा दुइटा तिनवटा यही भन्नुभयो होला होइन। मासु पसल त कहाँ छ त यता त यार। ढोरपाटन भनेपछि यही हो। यो ब्रदर हो तपाईँ हो? ए कहाँ हुनुहुन्थ्यो तपाईँ? ए त्यता हुनुहुन्थ्यो। ए म त उता मुनि मन्दिरमै पुगेको नि। हुन्छ बस्नु त। ए धन्न यही जस्तो लागिरहेको थियो, यतै रहेछ। हजुर। ए ल, तपाईँलाई बाटो थाहा छ त उता जाने? जरमखु जानु पऱ्यो भने त पहिला हामी। ए नजाने भयो? ए किन? किन? ए हो र। ए ल ठिक छ, गइदिउँ न त, नभए म लगिदिन्थेँ है। दिल्ली बजार भन्नुभयो तपाईँ जानुपर्ने है? ल तपाईँ चाहिँ के स्टुडेन्ट हो क्या? ए पढ्न जानु लाग्यो अहिले? ए ल ठिक छ, जाउँ त्यसो भए। ल यता रोकिदिएँ है। कति भएको थियो यार हाम्रो? 191। ओके, अनलाइन गर्नुहुन्छ हो? ए ल ल त। हजुर रोक्नु ल। भयो है, ल thank you. ल यो 191को राइड पनि कम्प्लिट है। अब अफलाइन गर्ने गाइस, अब चाहिँ म इनड्राइभ अफिसतिर लाग्नु पऱ्यो है। ठ्याक्कै 1 बजे अब मिटअप भनेर आएको छ है। अनि ठ्याक्कै अहिले 12 बजेर 45 मिनट गयो। अनि मेरो यो 191को राइड पनि कम्प्लिट भयो है त। यो चाहिँ कति किलोमिटरको थियो भन्दाखेरि 7 किलोमिटर कि 8 किलोमिटर जति होला। 8 किलोमिटर कति छ। अब यताबाट पुरै घुमेर आउनु पऱ्यो कि त यताबाट अब यहाँ वान वे छ नि त यहाँनिर दिल्ली बजारमा त, त्यही भएर हल्का लामो पऱ्यो क्या। नभए त यता फुत्त यतातिर भए भए सजिलो हुन्थ्यो है। वान वे छ यतातिर, त्यही भएर टाइम लाग्यो मलाई। इनड्राइभको अफिसमा मैले गुगल म्याप पनि सेट गरेको थिएँ, इनड्राइभ अफिस भनेर। ल जाउँ है, अब यहाँबाट 12 मिनट जति लाग्छ। म पनि पहिला गएको छैन, आज फर्स्ट टाइम जाँदैछु है। र म चाहिँ यतातिर अब खासै यो दिल्ली बजार साइडतिरको मलाई चाहिँ ठाउँहरू अलिक थाहा छैन यार है, किनकि म यो साइडतिर चाहिँ खासै राइड गर्दिनँ क्या। हिजो अघि अस्ति एउटा दिदीलाई लिएर आएको थिएँ, बाटै थाहा नभएको कि अब धेरै दिनपछि आएको है, भित्रभित्रको बाटै बिर्सिसकेको छ क्या मैले। अब कहिलेकाहीँ झुकेर आयो भने मात्र म आउँछु यो ठाउँतिर है, प्रायः चाहिँ नभए चाहिँ म आउँदैन। म चाहिँ आउने जाने भनेको चाहिँ म अस्तिको भ्लगमा देखेँ होला नि होइन, त्यस्तो त्यस्तो बाटोहरूतिर चाहिँ म जान्छु कि अलिक टाढा टाढा हुन्छ होइन। त्यही भएर पुरै म हिलो बाटोतिर हिँडिरहेको थिएँ नि त। यस्तो सिटीतिर चाहिँ म अलिक खासै कम राइड गर्छु क्या। राइड नपाउनु त होइन, यो ठाउँतिर पनि राइड पाइन्छ होइन, सर्ट राइडहरू पाइन्छ क्या।
अनि प्लस अब राम्रो राइडहरू छ भने पनि एकैचोटि उठाइदिन्छ क्या। केटाहरू कोही आएको छैन क्या हो यार? कोही छैन? के छ ब्रदर यार? एसआर भ्लग होइन? म पेमा राइड्स। खै कोही छैन केटाहरू? ऊ विकल सर आइसक्यो। भनेपछि सबैजना आएको छैन जस्तो लाग्यो।
काम नगरेको नै 3-4 महिना भइसक्यो यार।
है। आफू त कता भिडियो त मैले कता देखिरहेको थिएँ त यार आफूलाई त।
हिजो मात्र आइपुग्यो।
ए।
दुईटा चाहियो।
अब कि पछाडि टाल्यो भने त हुन्छ होइन?
खै त्यताबाट त अब 4Kमा खिचेपछि राम्रो आइहाल्छ। मैले त 1080मा
अल्ट्रा वाइडमा रहेछ।
त्योभन्दा बढी हान्दिनँ।
एडिट गर्नै झ्याउ हुन्छ क्या?
1080 त्यो राम्रो हुन्छ।
एडिट गर्नु चाहिँ झ्याउ यार।
के भन्ने फेस हेर्नु छ भने यहाँ गएर छर्लङ्ग देखिन्छ।
यता नि गरे आएन नि।
छ यहाँ।
यता नि गरे आएन।
इनड्राइभले
विरोध गरेर डबल झर्दैन भने थाहा भइसक्यो।
यो यस्तो क्या, यो भिडियो क्लिप हान्नु कसरी हान्नु?
ल अहिले चाहिँ ठ्याक्क 4 बजेको छ है। अनि मिटिङ पनि कम्प्लिट भएर चाहिँ म चाहिँ अहिले घर जाँदैछु है गाइस। मिटिङमा चाहिँ त्यही महिनामा एकचोटि चाहिँ यो हाम्रो मिटिङ भनौँ कि अब मिटअप भनौँ होइन, मिटअप हुन्छ। त्यसमा चाहिँ अब यस्तै कुराहरू हुन्छ क्या, अब राइड सेयरिङको अहिले के छ कस्तो छ होइन। अनि मैले चाहिँ अब त्यही अब डेलिभरीको चाहिँ सर्भिस फी चाहिँ किन लिइरहेको छ भनेर कुरा गरेको थिएँ है। राइड सेयरिङको अब यो हुन्छ नि, राइडलाई मात्र चाहिँ 0.1% सर्भिस फी गरेको रहेछ। अनि त्यसमा चाहिँ डेलिभरी चाहिँ पर्दैन रहेछ क्या। त्यसैले चाहिँ यो डेलिभरीमा चाहिँ सर्भिस फी लिन्छ है गाइस। अब राइडहरूमा चाहिँ अब 0.1% सर्भिस फी नै छ। अब कस्तो आफूलाई चित्त नबुझेको कुराहरू के छ कस्तो छ होइन। अनि हामी सबैले चाहिँ अब प्रब्लम त त्यही हो, सबैलाई रेटको प्रब्लम छ है। त्यही रेटको कुराहरू गरेको थिएँ, रेट हल्का बढाउनु पऱ्यो भनेर के गर्नु पऱ्यो भनेर त्यस्तै कुराहरू भएको थियो। तपाईँहरूलाई नि अब सोध्न मन लागेको कुराहरू हुन्छ नि, जस्तै अब यही रेट कम भयो बढाउनु पऱ्यो भन्ने त्यस्तै कुराहरू हुन्छ नि। त्यस्तो प्रब्लमहरू अरू केही पनि छ भने चाहिँ भन्दा हुन्छ है, कमेन्ट गर्दा हुन्छ, नभए मलाई पर्सनल म्यासेज गर्दा पनि हुन्छ। हाम्रो थ्रुबाट चाहिँ अब यस्तै मिटिङ हुन्छ, महिनामा एकचोटि मिटिङ भएर आउँछ होइन। अनि त्यति बेला चाहिँ कुरा गर्दैछु है। अनि म चाहिँ मिटिङ सिटिङ भएर चाहिँ अब घर जाँदैछु। आजले चाहिँ राइड गर्दिनँ, म बिहान एउटा मात्र राइड गरेँ है। अब घरमा गएर हल्का अब भिडियो एडिट पनि गर्नु छ। मैले मन्डे पनि रेकर्ड गरेको थिएँ, हिजो भनौँ न, हिजो पनि अब भ्लग त गरेको थिएँ तर राम्रोसँग भ्लगै गर्न पाएन है। अब आज पनि यस्तै भयो, भोलिदेखि चाहिँ मजाले राइड गर्नु पर्ला गाइस। अनि त्यही हो, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्ने म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त गाइस।